अब यो मेरो रोटी चाहिँ रेडी भयो। हेर्नुहोस् है, काट्न सुबिस्ता हुन्छ नि त होइन, रेडी काट्न सुबिस्ता हुन्छ। यस्तो गरम भयो भगवान्। यो चाहिँ लास्ट। अब चाहिँ म पानीमा लगाउँछु। यसरी एकपल्ट यसलाई उम्लिन दिनेछु होइन। अन्त यसरी उम्लिन दिनेछु यो यस्तो होइन। अब यो हेर्नुहोस् है, यसरी बोइल भयो होइन, उम्लिन थाल्यो। अब चाहिँ म यो पानी तार्छु, फेरि बेसी गर्नु भएन नि त, छिटो पाक्छ। चाहिँ थुक्पा लगाउने चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ पकाउनु पर्यो होइन। हेर्नुहोस् है, धनियाँको अचार छ, अन्त मजाले खाने हामी चाहिँ। यो चाहिँ मेरो आँटाको थुक्पा। कहिले आँटाको थुक्पा खानु मन लागिरहेको थियो कि, आज चाहिँ अस्ति पनि सोचेको त्यतिकै त्यतिकै भयो, त आज चाहिँ बनाएको। हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ अब चाहिँ यो डिनर गर्न आँटेको होइन, रातको खाना खान आँटेको। के भन्दाखेरि चाहिँ तपाईँलाई देखाइसकेँ होइन, आँटाको थुक्पा। आँटाको थुक्पा एकदम है होममेड थुक्पा मिठो हुन्छ है। र चाहिँ अब चाहिँ म खान लागेको, र तपाईँले खानुभयो कि भएन, अब म चाहिँ खाएँ त। तपाईँलाई यसले है यसो कुनै अचार पनि लगाएको होइन, त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ खाने। लामो लामो काटेको कि यो थुक्पा, तर पनि उयो हुँदै रहेछ हौ। अब चुडिहाल्यो खै, चम्चीले खाइदिएँ। आम्माम, तातो रहेछ। वाउ, क्या टेस्टी भएको छ। तपाईँहरूले पनि बनाएर खानुहोस्।
नखानु हुनेहरूले। मेन त त्यो घरमा भन्दा पनि परदेशतिर यस्तो खानु मजा आउँछ हौ। साँच्चै भनेको दामी भएको छ। मलाई चाहिँ यो आँटाको थुक्पा साह्रो मनपर्छ हौ, साह्रै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मेरो चाहिँ फेभरेट हो आँटाको थुक्पा, कौडी लिबी लिबी। झरिहाल्दै रहेछ। मजै अलग, खानुको मजै अलग्गै होममेड थुक्पाको। मेरो चाहिँ के हो कुनि, यो घाँटीको भित्र जाने सानो छ होला हौ, साह्रो खाना खाँदै पछि अड्किन्छु कि, पानी पिइहाल्नुपर्छ। यसलाई तपाईँलाई देखाउँछु। अझै यो त चुडिएछ नि त, लामो अघि मजाको थियो नि। अगायो। आज खाना पनि ढिलो खाएको नि त मैले लन्च।
दिदी, तपाईँलाई मैले आँटा गुनिराख्नुहोस् ल भने नि, अब थुक्पा बनाउनु। म त फेरि के भएको त्यो अब भनिरहेको छु होइन, अब हक्का नुडल्स मगाउँछु कि त्यही उयो स्पागेटी भए पनि उयो गर्नुपर्छ हौ, खानुपर्छ। के भएको दिमागले त्यही पो उयो घुमिरहेको थुक्पा भन्दा त क्या त, भरे त अपुइ मैले त आँटा पो गुनिराख्नु भनेको छु त भनेर, थुक्पा खानु भनेर चाहिँ मैले चाहिँ फेरि त्यही सोचिरहेको। बेसी भयो बेसी भयो भन्दै खाएको खाएको अब चाहिँ म यति खान्छु, फेरि साह्रो पर्छ नि त। आजको डिनर पनि मेरो भयो र हजुरहरूले पनि मजाले मिठो गरेर खानुहोस् होइन। सायद तपाईँहरूले त खाइसक्नुभयो होला र अब मैले पनि खाइसकेँ। यो थोरै चाहिँ बाँचेको छ, हेर्नुहोस् है, थोरै चाहिँ बाँच्यो किनभने साह्रो पऱ्यो नि त खानु। र चाहिँ यति भन्दै आज पनि म तपाईँहरूदेखि बिदा लिनेछु र चाहिँ अब बिदा लिनेछु तपाईँहरूदेखि है। तपाईँहरू सन्चो सुविस्ता रहनुहोस्, तपाईँहरू कुशल, तपाईँको के सुस्वास्थ्यको कामना गर्दछु होइन। र चाहिँ भगवान्को आशीर्वाद हमेसै बनिरहोस् तपाईँहरूप्रति, म प्रति पनि होइन। र चाहिँ यति भन्दै आजलाई bye bye, love you all.